भन्दैछिन्, म धन्न लोटिनँ। यस्तो हुन्छ तिते। यहाँ घर त धेरै छन् तर बस्ने मान्छे चाहिँ छैनन्। हेलो एन्ड नमस्ते एभ्रिवान, आजको हाम्रो ब्लगमा तपाईहरुलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। आज चाहिँ म खाजा लिएर माथि बारीमा जाँदैछु। हाम्रो बारी चाहिँ ऊ माथि लेखा हो। अब यहाँ 1:30 भइसक्यो, जाँदा जाँदै 1 घन्टा लाग्छ होला सायद। त्यसैले यहाँ यस्तो खोला तरेर जानुपर्छ हाम्रो घरबाट। त्यही भएर म यसरी यहाँ कता खाजा पोखिन्छ कि भनेर डराइ डराइ जाँदैछु। रोज र रोजको बाबा पनि गइसके। यो यहाँ यताको पल्सिराको दिदीको छोरा हो, ऊ पनि हाम्रो पछि लागेर जाँदैछ। साथीहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो पुरानो घर हो, पुर्ख्यौली घर। मेरो बुढाको जन्म घर चाहिँ यही हो, रोजको बाबा जन्मेको घर। हामी चाहिँ अहिले तल बस्छौँ। यहाँ चाहिँ बिनु र बिनम पनि जाँदैछन् हामीसँग, टुकुलाई समातेर। यो हो हाम्रो पिँढी। हामी यहाँ बस्दैनौँ, तर पनि आमा बाले यहाँ राम्रै हेरविचार गर्नुहुन्छ यो घरको पनि, त्यही भएर अहिलेसम्म केही भएको छैन। यो पनि हाम्रो घर हो। यहाँ घर त धेरै छन् तर बस्ने मान्छे चाहिँ छैनन्। गाउँ रित्तिन लागिसक्यो। यहाँ चाहिँ गोठ हो। म तपाईँहरूलाई हाम्रो भैँसी पनि देखाउँछु। भैँसी देखाइदिनु भन्दैछ यो बिनम हो। यो हो हाम्रो भैँसी। भैँसीले कति ठुलो ठुलो आँखा पारेर हेर्दैछ। त्यो चाहिँ भैँसीको बच्चा हो। यो भैँसी धेरै ज्ञानी छ। यता रोजको बाबा फेरि छाता ओढेर जाँदै हुनुहुन्छ। फेरि यो घरको आडाबाट पनि यसरी यहाँ एउटा सानो खोला गएको छ। वरिपरिको भ्यू हेर्न सक्नुहुन्छ। हामी चाहिँ यहाँ यसरी जाँदैछौँ। टुकुलाई पनि अब आफ्नो जग्गा देखाइदिउँ भन् थाकेर यहाँ पसिनै पसिना भइयो। फाइनली हामी यहाँ दुधिलपाटा आइसक्यौँ। उहाँले यही हो घर, यो गोठ हो। यता हाम्रो फुपू पनि हुनुहुन्छ, घर हुनुहुँदो रहेछ भने हेरौँ।
यहाँ फुपूले कपाल कोर्दै हुनुहुँदो रहेछ अनि नातिनी हेर्दै हुनुहुँदो रहेछ। सानी नानी पनि छिन्। घरबाट यहाँसम्म आउँदा चाहिँ मलाई यस्तो पसिना आइसकेको थियो, अझै माथि जान बाँकी छ गाइज।
आमा भन, आमा भन। हामी चाहिँ यहाँ दासाको कुनामा आइसक्यौँ। यो चाहिँ वन हो, वन मुनि चाहिँ यहाँ हाम्रो बारी छ। टुकुले आमा भन्दैछिन्, म धन्न लोटिनँ। हामी चाहिँ यहाँ खाजा लिएर आइसक्यौँ। यता मकै छन्। बाटो एकदम गाह्रो रहेछ, पुरै घाँसै घाँस छ।
हेर त कति चिसो पानी छ यहाँ।
यहाँ पानी कति चिसो, यहाँ खुट्टामा छुँदा पनि चिसो भयो। यो गोठ हो। पहिला पहिला यहाँ बस्थे होइन मान्छे पनि बुढो। यहाँ पहिला पहिला मान्छे बस्थे गोरु चराउने। हाम्रो गोठ चाहिँ योभन्दा नि माथि छ। अब यहाँ गोठमा कोही पनि बस्दैन, गोठहरूको हालत।
हामी यहाँ बारीमा पुगिसक्यौँ। आमा, छामा अनि दिदीहरू मिलेर कोदो गोड्दै हुनुहुन्छ। आज गर्मी एकदमै थियो। अब चाहिँ म सबैजनालाई खाजा राखिदिँदैछु। सबैजनालाई मैले खाजा खान बोलाएँ। अब खाजा।
हाम्रो माया दिदी हुनुहुन्छ, यता छामा हुनुहुन्छ, आमा पनि त्यतै हुनुहुन्छ, यता मिना दिदी, रवि पनि यहीँ पछि पछि आएर दिनभरि चाहिँ यहीँ आमासँगै बारीमा बसेको रहेछ।
दादा नाच रे,
ल नाच, ल उठ, ल
ऊ त लोड्दै छोरी हेर है।
ल।
नाच नाच दादा, सबै नाच।
यहाँ ओखर लगाउनु भएको छ बाले बेला बेला।
हे नमया रे साइली पुरायो धोको, नमयाले साइली राख्यो ने मान्छो। ओहो साउना गीत का यस्तो।
फर्किँदैछौँ खाजा दिएर पनि घरतर्फ जाँदैछौँ। यता सबैजनालाई खाजा दिइसकेपछि हामी फर्क्यौँ। फर्किँदा पनि हामी यहाँ दुधिलपाटामा पस्यौँ। हामी चाहिँ जहिले पनि माथि जान पर्यो भने यहीँ पसेर जान्छौँ। यो चाहिँ हाम्रो पहिल्यैदेखिको चलन हो रे। अनि यहाँ टुकुले चाहिँ सानी बुनुलाई चप्पल लगाइदिने भन्दै थिइन्। अनि सानी बुनुले चप्पल नलगाएको देखेर उसलाई चाहिँ चप्पल लगाइदिनै पर्यो। चप्पल लाउने कोसिस गर्दैछिन् टुकुले चाहिँ।
बाहिरतिर होइन फाल्ने।
हाम्रो कान्छीले यहाँ तितो टिप्दैछ तरकारीको लागि।
राम्रो तिम्रो राम्रो हुन्छ, तर धनी हुँदैन, यता अलिक घाउ भएको।
यस्तो हुन्छ तिते। तितो टिपिसके पछाडि हामी लाग्यौँ घरतिर। टुकुको बाबा घाँस लिएर आउँदै हुनुहुन्छ। आजलाई यति नै, बाई बाई गाइज।